कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा रहनुभएका सङ्घीय समाजवादी फोरमका अध्यक्ष अशोक राईज्यू, रामप्रसाद राईका आफन्तजन, रामप्रसाद राईका सहकर्मी सहयोद्धा बुवाहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैमा सबभन्दा पहिला त म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। एउटा भनाइ छ, रोमन राजनीतिज्ञ र दार्शनिक सिसेरोले एकचोटि भनेको रहेछ, विगतका घटनाहरू र ज्ञानहरू थाहा नपाउनु भनेको सधैँ बालक रहनु हो। यदि पूर्व समयका ज्ञानलाई प्रयोग नगरिएमा संसार सदैव ज्ञानको बाल अवस्थामा रहन्छ। हाम्रो देशको वास्तवमा मुक्तियुद्धका महानायक रामप्रसाद राई, सायद उहाँहरू जस्तो मानिसहरूले क्रान्तिमा उत्रने आँट नगरेको भए 104 वर्षको राणा शासन त्यही समय र त्यही बिन्दुमा अन्त्य नहुन सक्थ्यो। सबभन्दा पहिला त उहाँहरूलाई एकपटक हामी सबैले नयाँ पिँढीका मानिसहरूले उहाँहरूको योगदान र उहाँहरूको त्याग बलिदानको सम्मान गर्नुपर्छ। म एकपटक सबै नयाँ पिँढी, उहाँभन्दा पछाडिका पिँढीहरूको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु।
यो के कारण होला भनेर खोजी गर्ने सवालमा एउटा कविता लेखेको थिएँ, मिथक युद्ध भन्ने। कुनै समय थियो युद्ध जनता र दुश्मनको बिचमा हुन्थ्यो। त्यो युद्ध त स्वयं लड्नुभएको प्रचण्डले, तर अहिले युद्धको रूप फेरिए जस्तो कता कता अनुभूति भयो त्यतिखेर मलाई। अब चाहिँ युद्ध दुईटा मिथकको बिचमा, प्रचण्ड र पुष्पकमल दाहाल, यो दुईटा मिथकको बिचमा युद्ध हुँदैछ भन्ने अनुभूतिले एउटा कविता लेखेको थिएँ मैले। त्यो कविता याद आयो यतिखेर मलाई। यसको सन्दर्भ किन जोडेँ भने अब म आजका सम्माननीय प्रचण्ड, प्रधानमन्त्री प्रचण्डलाई यहाँ बोल्न आग्रह गर्दैछु। त्योभन्दा अगाडि तिनवटा मुद्दा अगाडि सार्दैछु म। तिनवटा मागहरू छन् आज हाम्रा। एउटा पहिलो माग त पटक पटक दोहोरियो, रामप्रसाद राईलाई राष्ट्रिय विभूति किन नगर्ने भन्ने सबैले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। त्यो माग हाम्रो पहिलो नम्बरको माग हो। दोस्रो, हाम्रो यो कोशी मार्ग छ। यो कोशी मार्गलाई रामप्रसाद राई लोकमार्ग नामकरण गरियोस् भन्ने दोस्रो माग छ। तेस्रो माग के छ भने नेपालका पाठ्यक्रमहरू उच्च उच्च पाठ्यक्रमदेखि तलसम्मका पाठ्यक्रमहरूमा कहीँ पनि साँच्चैको इतिहास निर्माण गर्ने पात्रहरू, साँच्चैको इतिहास निर्माण गर्ने योद्धाहरूको कहीँ पनि इतिहास छैन, पढाइँदैन पाठ्यक्रममा। अबको उच्च पाठ्यक्रममा रामप्रसाद राई, जननायक रामप्रसाद राईका पाठ्यक्रमहरू समावेश गर्नको लागि पहल कदमी अगाडि बढाउनु पर्यो भन्ने हाम्रो अर्को तेस्रो माग छ। र यो तेस्रो माग, तिनैवटा माग चाहिँ चौथो अङ्गहरूले, राज्यका विभिन्न संयन्त्रहरूले पुष्पकमल दाहाल बनाइरहे पनि आखिर प्रचण्ड भन्ने जुन बिम्ब छ नि जनताको दिमागमा बसेको, त्यो बिम्ब चाहिँ नामेट नहोस्। त्यो बिम्ब चाहिँ, प्रचण्डको बिम्ब चाहिँ अहिलेसम्म पनि जो एउटा नेपाली जनताको दिमागमा जो स्थापित छ, त्यो बिम्ब चाहिँ कहिले पनि ठिक छ, चुनावमा लडिन्छ, हारिन्छ, चुनावमा भोट हारिन्छ, चिन्ता नगर्नुहोला, बिम्ब चाहिँ नामेट नहोस्। त्यो बिम्बको संरक्षणको लागि जनताहरू पनि छ। प्रचण्ड भन्ने बिम्बले फेरि यो तिनवटा माग प्रचण्ड भएर हाम्रो अगाडि निर्णय गरोस् भन्ने यो हाम्रो आम समुदायको माग छ। यो तिनटै निर्णयको प्रतिबद्धतासहित आफ्ना केही मन्तव्य, केही कुराहरू व्यक्त गरिदिनु हुन आजका प्रमुख अतिथि सम्माननीय प्रचण्डज्यूलाई यहाँ म आग्रह गर्न चाहन्छु।
जननायक रामप्रसाद राई नामक पुस्तकको यो ऐतिहासिक लोकार्पण कार्यक्रमका अध्यक्ष तथा रामप्रसाद राईकी सुपुत्री लक्ष्मी राईज्यू, उहाँका परिवारका सबै आदरणीय सदस्यहरू, यस कार्यक्रममा उपस्थित कमरेड सुरेन्द्र पाण्डे, कमरेड अशोक राई, रामप्रसाद राईका सहयोद्धा वरिष्ठ व्यक्तित्वहरू, अन्य अतिथि महानुभावहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, कार्यक्रमहरू त धेरै हुन्छन्, पुस्तक विमोचन लोकार्पण पनि धेरै गरिन्छन्, तर केही त्यस्ता कार्यक्रमहरू हुन्छन् जसको आफ्नो मौलिक र विशिष्ट पहिचान र अर्थ हुने गर्दछ। आज रामप्रसाद राई सम्बन्धी लेखिएको किताबको विमोचन गर्दा मलाई एउटा मौलिक, अर्थपूर्ण र ऐतिहासिक गौरवको अनुभूति भएको छ। म सबभन्दा पहिला आयोजक खास गरी रामप्रसाद राई फाउन्डेसनका सबै पदाधिकारीहरू, यसमा यो पुस्तक तयार पार्न सहयोग गर्ने, यहाँ अभिव्यक्ति दिने सबै साथीहरूले जसरी यो विषयभित्र अन्तर्निहित ऐतिहासिकता, परिवर्तनको एउटा कुञ्जीको बारेमा जुन भावहरू व्यक्त गर्नुभएको छ, मलाई सजिलो भएको छ। उहाँलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्न राज्यलाई सजिलो भएको, केही थप ऊर्जा प्राप्त भएको मैले महसुस गरेको छु। यसको निम्ति पनि म यहाँ दलका नेताहरू र यहाँ भाव र विचार व्यक्त गर्ने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज मात्रै मैले नेपालका अहिले सदनमा भएका प्रमुख पार्टीका प्रमुख नेताहरूको एउटा महत्त्वपूर्ण बैठक बोलाएको छु अहिले 4 बजे 5 बजे, र त्यसमा नै मैले यो विषयमा आजै प्रस्ताव राख्ने र सबै प्रमुख दलहरूको समझदारीबाट राज्यको तर्फबाट अगाडि बढाउने पहल लिने विश्वास म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। र मैले यसलाई अर्थपूर्ण एउटा मौलिक विशेषता सहितको किन भने भन्ने कुराको व्याख्या यहाँ मभन्दा पहिला बोल्ने साथीहरूले गरि नै सक्नु भएको छ। राणा शासनको निरङ्कुशताका विरुद्धको लडाइँमा पहिलो र दोस्रो विश्वयुद्धका तमाम अनुभवहरू विश्वभरि चलेका क्रान्ति र परिवर्तनको लहरलाई नेपालमा ल्याउने अग्रजको रूपमा र त्यति मात्रै होइन, नेपालबाट सामन्तवादी युगको अन्त्य गरेर गणतन्त्रवादी युगमा देशलाई लैजाने विद्रोहीका रूपमा र एउटा उत्पीडित वर्ग समुदायको उन्मुक्तिको निम्ति अगाडि बढ्ने योद्धाको रूपमा पनि रामप्रसाद राई नेपाली इतिहासमा कहिल्यै नहस्ताउने गरी उदाउनु भएको मैले महसुस गर्दछु। र मलाई के लाग्छ भने मैले यो पुस्तक विमोचन गर्दै गर्दा 7 सालको त्यो विद्रोह, रामप्रसाद राईले अन्तिममा लडेको लडाइँ, त्यसपछिको झापामा गरिएको विद्रोह, सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध विद्रोह, अनि त्यसपछिका पनि थुप्रै आन्दोलनको विकसित कडीको रूपमा मैले माओवादी जनयुद्ध, जसमा हजारौंको बलिदान भयो र जसले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने ठाउँमा ल्याइ पुर्यायो, त्यो सबै रामप्रसाद राईको विद्रोहदेखि, झापा विद्रोहदेखि, रामराजा प्रसाद सिंहले गणतन्त्रका निम्ति गरेको विद्रोहदेखि सबै सबै विद्रोहहरूको पछिल्लो कडी त्यसैको विकसित रूप ठान्छु मैले। र मैले आफूलाई रामप्रसाद राईको पनि एउटा उत्तराधिकारीको रूपमा माओवादी युद्धको नेतृत्व गरेको ठान्दछु। मलाई गर्व छ, मलाई गर्व छ कि जति बेला मैले आफ्नो नेतृत्वमा जनयुद्धको तयारी गर्दै थिएँ, मैले इतिहासका पन्नाहरूलाई जोड्ने र सबै क्रान्तिकारी योद्धाहरूको योगदानलाई जोड्ने जमर्को गरेपछि र नेपाली जनता क्रान्ति र परिवर्तनको निम्ति कति हदसम्म बलिदान गर्न तयार छन् भन्ने कुराको लेखाजोखा गरेपछि नै जनयुद्धको सुरुवात गरिएको थियो। मानिसहरूलाई त्यति धेरै विश्वास थिएन यो युद्ध कति अगाडि जाला या नजाला, कहाँ गएर टुङ्गिएला भन्ने थुप्रै थुप्रै प्रश्नहरू थिए। तर हामीलाई एउटा कन्फिडेन्स, एउटा आत्मविश्वास थियो। इतिहासमा भएका तमाम विद्रोहहरू विगत ऐतिहासिक कालका र नेपाली जनता युद्ध विद्रोह क्रान्ति परिवर्तनको निम्ति बलिदान गर्न कतिसम्म तयार छन् भन्ने अङ्ग्रेजसँगको लडाइँदेखि अनि नेपालभित्रै आन्तरिक स्वतन्त्रताका निम्ति भएका लडाइँहरूका कडी जोड्दा हामीले गणतन्त्रसम्म यसलाई लैजान सकिन्छ भन्ने विश्वासको साथ सुरु गरेका थियौँ। र अहिले हामीले केही सम्झौता गर्यौँ। नेपालमा क्रान्ति पूर्णत सफलतासम्म जान नसक्ने, कहीँ न कहीँ बीचमा सम्झौता गर्नुपर्ने बाध्यता भनौँ या परिस्थितिहरू जे छन्, मलाई लाग्छ आज रामप्रसाद राईलाई सम्मानित गर्दै गर्दा, उहाँको पुस्तक विमोचन गर्दै गर्दा र विगतमा भएका तमाम विद्रोह आन्दोलनमा भएका बलिदानलाई पनि स्मरण गर्दा यो पाटो हामीले संश्लेषण गर्नु नै पर्नेछ, हामीले समीक्षा गर्नु नै पर्नेछ र एउटा नयाँ निष्कर्षसहित फेरि एउटा नयाँ अभियानतिर हामी अगाडि बढ्नु नै छ भन्ने मलाई लाग्छ। र त्यसको निम्ति इतिहासका यी वीर वीराङ्गनाहरूको सम्मानले हामी आफैलाई र आउने पिँढीको निम्ति पनि एउटा नयाँ इतिहास कोर्नको निम्ति प्रेरणा मिल्दछ। त्यसकारण यो अर्थपूर्ण र मौलिक छ भनेर मैले भनेको हो। त्यसकारण राष्ट्रिय विभूतिको बारेमा मैले पहिलो मागको बारेमा यति भने। दोस्रो, उहाँले जे भन्नुभयो, म अस्ति भर्खरै प्रधानमन्त्रीकै रूपमा कोशी कोरिडोरको अवलोकन गर्न, त्यसलाई छिटो के गरी गर्न सकिन्छ भनेर मैले सोलुखुम्बु सङ्खुवा सभाको सदरमुकामदेखि किमाथाङ्गासम्म पुगेर आएँ। यो माग बिल्कुल मलाई जायज लाग्छ। कोशी कोरिडोरको नाम रामप्रसाद राई राजमार्ग भनेर राख्ने कुरा बिल्कुल इतिहासप्रति र व्यक्तित्वप्रति सम्मान पनि हुन्छ, ठिक हुन्छ भन्ने लाग्छ। र यसको निम्ति पनि यो मागलाई जायज मान्दै प्रधानमन्त्रीको रूपमा म यसलाई अगाडि बढाउन पहल लिने विश्वास म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा पनि उहाँले बिल्कुल सही कुरा राख्नु भएको छ। यस्ता ऐतिहासिक व्यक्तित्वहरू चाहिँ को बारेमा हाम्रा पाठ्य पुस्तकहरूमा पनि विषयहरू राखिनु पर्यो भन्ने कुरा जो राखिएको छ त्यो बिल्कुल सही छ। यसको निम्ति सबै पक्षसँग सम्बन्धित सबै निकायमा पनि विषय प्रवेश गराएर उहाँ र इतिहासका अन्य पनि त्यस्ता व्यक्तित्वहरूको बारेमा चाहिँ पाठ्य पुस्तकहरूमा हाम्रा विद्यार्थीहरूलाई प्रशिक्षित गर्ने उचित हुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मलाई के लाग्छ भने कहिलेकाहीँ इतिहासमा क्रान्तिकारी परिवर्तनको निम्ति, राष्ट्र र जनताको उन्मुक्तिको निम्ति बलिदान गर्ने पात्रहरू राज्यले चाहिँ त्यसलाई दबाउने, त्यसलाई बेवास्ता गर्ने, त्यसलाई बिर्साउने कोसिस गर्ने घटनाहरू इतिहासमा अरू देशमा पनि भएका छन्, नेपालमा पनि हुने गरेका छन्। र अनि अलि अवसरवादी प्रकृतिका मान्छेहरू र जसले क्रान्तिमा परिवर्तनमा साँचो अर्थमा त्यति योगदान गरेका होइनन्, त्यस्ता पात्र र प्रवृत्तिहरू सम्मानित हुने गरेका बडो नकारात्मक उदाहरणहरू नेपालको इतिहासमा पनि छन्। आज रामप्रसाद राईलाई फेरि नेपाली समाजमा उहाँको योगदानलाई स्थापित गर्ने यो पुस्तक मार्फत जे जमर्को भएको छ, यसले त्यो नकारात्मक प्रवृत्ति र त्यो अवसरवादमाथि क्रान्तिकारीहरूको विजय सुनिश्चित गर्न, जनताको विजय सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। यस्तै पात्रहरू कतिपयलाई इतिहासको चिहानबाट खोतलेर ल्याउनु पर्ने आवश्यकता हुँदो रहेछ। 7 सालकै परिवर्तन वरिपरि पश्चिम नेपालमा एकजना कामी बुढा जसलाई बिर्साइयो, जसले निस्वार्थ भावले क्रान्तिको निम्ति आफूलाई बलिदान गर्नुभयो, या भीमदत्त पन्तलाई पनि धेरै वर्षसम्म बिर्साउने कोसिस भइराख्यो, जुन भीमदत्त पन्तले साँच्चै जनवादी क्रान्ति, सामन्तवाद साम्राज्यवादका विरुद्ध एउटा क्रान्तिको निम्ति आफूलाई सम्पूर्ण रूपले समर्पित गर्नुभयो, तर राज्यले अत्यन्त अपमानित र क्रूर ढङ्गले उहाँको हत्या गर्यो। यस्ता पात्रहरूलाई सम्मानित गर्ने कुरा निकै नै जिम्मेवारीको कुरा हो।